The Secrets of Life with सुवास अगम.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अघिल्लो हप्ता हामीले गुरुवर यज्ञप्रसाद अर्याल गुरुको अन्तर्वार्ता प्रस्तुत गरेका थियौँ। गायत्री पुरश्चरण र जीवनका विविध आयामको सम्बन्धमा हामीले अन्तर्वार्ता गरेका थियौँ। त्यो अन्तर्वार्ता हजुरहरूले निकै नै मन पराउनु भयो। त्यस कारणले गुरुवरसँग हामीले आग्रह गरेर फेरि उहाँका पनि गुरुवर श्रीराम आचार्यजीको बारेमा र गायत्री परिवारको बारेमा र गायत्री पुरस्चरणको बारेमा हजुरहरूका प्रश्नहरू, हजुरहरूका जिज्ञासाहरू अझै पनि नमेटिएका हुनाले अझै धेरै संवाद गर्ने जमर्को गर्दैछौँ। आउनुहोस्, गुरुवरलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरु, नमस्कार।
मेरो पनि
सन्चै हुनुहुन्छ गुरु?
ठिकै छु,
यताहरूलाई यता मिलाउँ है त, हेर्नु त। ल ठिक छ, ल। अनि कस्तो छ हजुरको स्वास्थ्य अहिले?
म एकदम ठिक छु।
हजुर
अब हजुरहरूको आशीर्वाद, हजुरहरूको कृपा, गुरुदेवको कृपाले गर्दा धेरै नै स्वस्थ छु, एकदम ठिक छु।
हजुर।
र यो टिभी च्यानल हेरेर बस्नुभएका सबै भक्तजनहरूलाई मेरो हृदयबाट नै एकदम नमन वन्दन प्रणाम छ, नमस्कार स्वीकार गर्नुहोला। र आज मैले गुरुदेवको विषयमा, पण्डित श्रीराम शर्मा आचार्य गुरुदेवको विषयमा उहाँको जीवन, उहाँको जन्मबाट जीवन, सम्पूर्ण जीवन, उहाँको चाहिँ जुन रासलीला थियो त्यो लीलाको विषयमा सबै कुरा जानकारी छैन। जति मैले जानकारी गरेँ, जब 1992मा म जुडेँ उहाँसँग जुडेपछिबाट मैले जे कुरा मैले पत्ता लगाउँदै गएँ, थाहा पाउँदै गएँ आदि कुराहरू चाहिँ मैले यहाँहरूको बिचमा प्रश्न गर्न चाहन्छु। र यहाँहरूले यदि त्यस्तो किसिमको गुरुसँग जोड्नको लागि आफूले आफूमा चाहिँ जिज्ञासा बनाउनुहुन्छ भने म गुरुदेवसँग जोड दिन पनि सक्छु। र म कुनै गुरु होइन, म उहाँको केवल एउटा
निमित्त।
चेलो हुँ, निमित्त पनि होइन, उहाँको चेलो हुँ।
हजुर हजुर।
उहाँले चाहिँ केही निर्देशन दिनुभयो। उहाँले के भन्नु भन्दाखेरि, बेटा तुम हमारे जीवन को लेकर के, जीवनी को लेकर के तुम प्रत्येक जन जन तक पहुँचना भनेर गुरुदेवले मलाई भन्नुभएको थियो। अब माताजीले दीक्षा दिँदा पनि त्यही भन्नुभएको थियो, बेटा तुम गुरुदेवका काम करो भनेर भन्नुभएको थियो। त्यस कारणले म गुरुदेवको काम गर्नको लागि मैले शरीरलाई धानेको पनि हुँ, नत्र भने म अहिलेसम्म गइसक्थेँ होला। त्यस कारणले गुरुदेवको काम गर्नको लागि चाहिँ मैले अभिलाषा लिएर, उत्सुकता लिएर अगाडि बढेको थिएँ। तर अहिलेसम्म के त भन्दाखेरि म गुपचुपमा थिएँ, एकदम अन्डरग्राउन्डमा थिएँ भनौँ, सजिलो भाषामा सम्झाउँदाखेरि म अन्डरग्राउन्डमा थिएँ, ताकि यस्ता कुराहरू चाहिँ सबैलाई बताऊँ भने अब के भन्छ, उच्च स्थानमा ठाउँमा बसेर बताऊँ भने हावाले आएर उडाइदिन्छ, खाल्टामा बसेर बताऊँ भने डाँडाले छेक्छ, कसैको कानमा जाँदैन।
हजुर हजुर। कसै सुन्दैन?
त्यस कारणले संजोगवश के भयो त भन्दाखेरि हाम्रो एकजना भाइ स्वधर्म टिभी सञ्चालन गर्नुभएका भाइसँग भेट भयो। उहाँसँग चाहिँ मैले अहिलेसम्म इन्टरभ्यू कसैले दिएको थिएन, उहाँलाई पनि इन्टरभ्यू मैले दिन्न भन्दा भन्दै पनि उहाँले चाहिँ विशेष जिज्ञासा गर्नुभयो। त्यसपछि मैले जानेको कुराहरू केही आफूले गरेका कुराहरू, आफूले केही गरेका कुराहरू पनि विषयमा थोरै बोलेको थिएँ। र त्यस विषयमा थोरै अलिकति मात्रै गुरुदेवको विषयमा थोरै छोएको मात्रै थिएँ। त्यसलाई पूर्ण गर्नको लागि चाहिँ अहिले फेरि पुनः उहाँ भाइलाई निवेदन गरेर यो च्यानलको माध्यमबाट म जोड्न गइरहेको छु। र यो
अघिल्लो हप्ता हामीले अन्तर्वार्ता गऱ्यौँ हजुरको।
हजुर
अन्तर्वार्तापछि हामीलाई सयौँ फोनहरू आए, सबैले हजुरको नम्बर माग्नुभयो।
हजुर हजुर
हजुर वृद्ध अवस्थामा हुनुहुन्छ, हजुरलाई डिस्टर्ब हुन्छ, हजुरको साधनामा चाहिँ अप्ठ्यारो होला हजुरलाई भनेर चाहिँ मैले उहाँहरूलाई रिक्वेस्ट गरेर एकदमै सिरियसली हजुर भेट्न चाहनुहुन्छ, अत्यन्तै सिरियस साधक हुनुहुन्छ भने जानुहोस्, नत्र भने यत्तिकै गफ गर्नको लागि चाहिँ जाने व्यक्तित्व होइन भनेर मैले केहीलाई रोकेर पनि राखेँ भने केही व्यक्तित्वहरूलाई मैले नम्बर दिएँ पनि हजुरको।
हजुर
धेरै व्यक्तिहरूले हजुरको नम्बर मागिरहनु भएको छ, हजुरसँग भेट्न खोजिरहनु भएको छ।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब मैले भन्छु के भन्दाखेरि उहाँहरूले चाहिँ यदि सही दिशाबाट भट्कनु भएको छ भने आउनुहोस्, म दिशा बताउन सक्छु गुरुदेवको प्रेरणाबाट। होइन, उहाँहरूले केवल परीक्षा मात्रै लिन खोज्नु भएको छ भनेदेखि म उहाँहरूसँग पहिले नमस्कार गर्न चाहन्छु।
हो हो।
उहाँहरूलाई एकदम जिज्ञासा छ, त्यस विषयमा डुब्नु मन लाग्छ, गुरुदेवसँग जोड्नु मन लाग्छ र आफू त्यस विषयमा चाहिँ त्यो समुद्रमा पौडी खेल्ने इच्छा छ भनेदेखि मैले अवश्य नै डुब्न चाहिँ दिन्न।
ठिक ठिक ठिक। यो अन्तर्वार्ता पछि हजुरलाई चाहिँ कस्तो अनुभव भयो?
हजुर,
अन्तर्वार्ता आइसकेपछि कस्तो खालको अनुभूति भयो? हजुरले गुरुसँग पनि संवाद गरेँ भन्नुभएको थियो, कस्तो रह्यो यो अन्तर्वार्तापछि?
यस्तो छ, म अहिले यो अन्तर्वार्ता, यो एक हप्ता अगाडिको अन्तर्वार्ता आइसकेपछि मलाई दुई चार ठाउँबाट फोन पनि आयो।
हजुरलाई फोन पनि आयो होलान्?
अनि त्यसपछि मलाई के जिज्ञासा भयो भन्दाखेरि मैले वास्तवमा गुरुदेवको काम त यो पनि एउटा रहेछ, यो च्यानलबाट, यो स्वधर्म च्यानलबाट चाहिँ मैले गुरुदेवसँग जोड्न चाहने व्यक्तिहरूलाई
हजुर।
मैले जोड्न सक्छु होला जस्तो मलाई चाहिँ के भन्छ अभिलाषा बन्यो। अब गुरुदेवको काम पनि त्यही हो। अब गुरुदेवले 3600 पुस्तक लेखिदिनु भएको छ, त्यो पुस्तकको माध्यमबाट मैले व्यक्तिलाई जोड्ने हो, मैले आफूले जोड्ने त होइन, मैले आफूसँग उहाँसँग भेट गराइदिने त होइन। त्यो पुस्तकको माध्यमबाट गुरुदेवले गर्न पठाएको साधनाबाट उहाँहरूलाई चाहिँ के भन्छ त्यो ठाउँमा पुर्याइदिएर, त्यो मार्गमा लगिदिएर अनि चाहिँ के भन्छ मैले त के त भन्दाखेरि त्यो उहाँहरूको तपाईँको घरबाट चाहिँ अगाडिबाट बिजुलीको वायरिङ के भन्छ तार गइराखेको छ, तपाईँ घर अँध्यारो छ, बत्ती छैन, बत्ती त बल्दैन, त्यो तार त्यो वायरिङ के भन्छ त्यो कनेक्सन त्यहाँबाट लिएर गएर कनेक्सन नजोडेसम्म, फिट नगरेसम्म, मिटरमा फिट नगरेसम्म त घरमा बत्ती बल्दैन।
बोल्दैन।
त्यस कारणले मेरो काम त के त भन्दा गुरुदेवसँगबाट त कनेक्सन जोडेर तपाईँको घरमा तार फिट गरिदिने मेरो काम हो। अनि त्यसपछि त्यहाँभित्र पसिसकेपछि गुरुदेवसँग कसरी लिनुपर्छ, अब कुन ठाउँमा गुरुदेवले तपाईँलाई पुर्याउनुहुन्छ, कतिको चाहिँ तपाईँको क्यापेसिटी छ, तपाईँको कति खुबी छ, कतिको त्यो गुरुदेवको चाहिँ क्षमतालाई धान्ने चाहिँ तपाईँसँग खुबी छ, त्यो खुबी तपाईँमा निर्भर हुन्छ, मैले भन्ने कुरो आउँदैन। मेरो काम त के त भन्दाखेरि अगाडिबाट गएको तारबाट चाहिँ के भन्छ कनेक्सन लिएर गएर तपाईँको मिटरमा जोडिदिने काम हो।
जोड्दैन।
मेरो काम त्यति हो, मेरो काम त्यति हो। मलाई गुरुदेवले त्यहाँभन्दा बढी केही दिनुभएको पनि छैन, त्यति नै हो। र यसरी अब केही व्यक्तिहरू परिवार पनि छोडेर अनि परिवारको आफ्नो मतलब उत्तरदायित्व पुरा गरिसकेपछि गुरुदेवको सङ्कल्प लिएर गुरुदेवको सङ्कल्पलाई बोकेर पनि हिँड्नु भएको छ। तर म सायद मेरो शरीर अस्वस्थताको कारणले म त्यसरी हिँड्न सकिनँ। मेरो मनमा भित्रभित्र गुरुदेवको काम गर्न पाएर घुट घुटबाट बाँचिराखेको थिएँ म। मेरो जन्म नै मैले आफूले मेरो चाहिँ यो जुन जीवन छ, यति लामो जीवनलाई नै गुरुदेवको काम गर्न नसक्दाखेरि मलाई आफूले आफूलाई केही अप्ठ्यारो महसुस भइराखेको थियो। जबकि गुरुदेवसँग 1992मा जुडेँ, अहिलेसम्म मैले केही काम गर्न सकिनँ भन्दाखेरि 12 वर्ष त मैले बुटवलमा समय दिएँ, गुरुदेवकै के भन्छ काम गरेँ, गुरुदेवसँग नै व्यक्तिहरूलाई जोडेँ, लगभग 8-10 हजार व्यक्तिहरूलाई त्यहाँ जोडेँ मैले गुरुदेवसँग। उहाँहरू चाहिँ धेरै अगाडि पनि गइसक्नुभयो। अब मेरै जेठो बाको छोरा, मेरै दाई, मभन्दा 2 वर्ष एजेड हुनुहुन्छ, उहाँलाई पनि मैले धेरै प्रयास गरेँ, मैले सकिनँ। अनि मैले के गरेँ भन्दाखेरि हजुर दाजी तपाईँ चाहिँ एकचोटि शान्तिकुञ्ज गइदिनुहोस्, किनभने तपाईँ मभन्दा धेरै एजेड हुनुहुन्छ, मैले तपाईँ खुट्टा ढोग्नु पर्ने मान्छे हो, त्यस कारणले चाहिँ मैले तपाईँलाई सम्झाउनु पनि सकिनँ, बताउनु पनि सकिनँ, देखाउनु पनि सकिनँ, गुरुदेवलाई म देखाउनु पनि सकिनँ, म हनुमान त होइन छाती चिरेर देखाइदिउँ, त्यस कारणले चाहिँ तपाईँ जसरी पनि पुग्नुहोस् भनेपछि उहाँ भाइ म चाहिँ भोपाल जान्छु भनेर भन्नुभयो। ल जानुहोस् त्यसो भए भनेर मैले एकजना व्यक्तिलाई रेल के भन्छ रेलको टिकट काट्न पठाएर अनि उहाँलाई चाहिँ मैले भोपाल पठाएँ। भोपाल पठाएपछि भोपालबाट फर्काउँदाखेरि एकजना साथी त्यहाँ भेट्नु हुनुभएछ, अनि जाम भाइ शान्तिकुञ्ज जाम भनेर उहाँले चाहिँ उहाँ मेरो दाइले शान्तिकुञ्ज लैजानुभयो गुरुदेवको आश्रममा। गुरुदेवको आश्रममा गइसकेपछि उहाँ वेद के भन्छ वेद विभागमा पुग्नुभएछ। वेद विभागमा पुगिसकेपछि अनि उहाँलाई बल्ल त्यति बेला याद आएछ, मेरो भाइले मलाई भन्थ्यो वास्तवमा यस्तो चिज पो रहेछ भनेर उहाँलाई चाहिँ एकदम कन्सेप्ट घुम्यो। कन्सेप्ट घुमिसकेपछि उहाँलाई त्यति बेला मलाई मेरो याद आएछ, भाइ म त शान्तिकुञ्ज आइपुगेँ, दाइ म अहोभाग्य भएँ, तपाईँ गुरुदेवसँग भेट हुनुभयो, तपाईँ मेरो भाग्य अहोभाग्य भयो, तपाईँलाई गुरुदेवले तानेर लिएर जानुभयो।
भनेर दाइलाई भने। अनि त्यसपछि उहाँ त्यहाँ 9 दिनको सत्र गर्नुभयो, अनि त्यसपछि 1 महिनाको शिविर गर्नुभयो, त्यसपछि 3 महिनाको शिविर गर्नुभयो, त्यसपछि फेरि 3 महिना समयदानी बनेर त्यही आश्रममा काम गर्नुभयो।
ए अँ।
त्यसपछि समयदानी बनेर निक्लिसकेपछि नेपालको चाहिँ के भन्छ पश्चिम जोन नेपालगञ्ज साइडपट्टि उहाँ आउनुभयो। मैले भने दाइ अहिले नेपालको स्थिति ठिक छैन, किनभने माओवादीको चाहिँ के भन्छ चर्को स्थिति छ, यो बेलामा तपाईँ नेपालमा आउनुभन्दा कुनै इन्डियाकै कुनै शक्तिपीठमा जानुभयो भने तपाईँलाई चाहिँ त्यहाँ केही समय बिताइसकेपछि तपाईँलाई चाहिँ यतापट्टि आएर काम गर्न धेरै सजिलो हुन्छ दाइ। तपाईँ त्यतापट्टि गएर आइसकेपछि अनि यहाँ आइसकेपछि दाजुभाइ मिलेर काम गरौँला भनेर मैले दाइलाई आश्वासन दिएँ। त्यहाँ त्यही आश्वासनको अनुसारमा दाइ चाहिँ पश्चिम के अरे पूर्व यो के भन्छ के अरे यो दार्जिलिङ
कामाख्या?
जानुभयो।
ए कहाँ?
दार्जिलिङ गएर उहाँले चाहिँ दार्जिलिङमा 6 महिना समय दिनुभयो।
ए।
6 महिना समय दिनुभयो। 6 महिना समय दिइसकेपछि उहाँ फर्केर आउनुभयो। आइसकेपछि दाजुभाइको भेट भयो। भेटेपछि उहाँले भन्नुभयो, भाइ तिमीले त भन्थ्यौ मैले चाहिँ भाइले के भनेको होला यस्तो भनेर मैले पत्याएको थिएन, तर आज मलाई प्रत्यक्ष भयो, गुरुदेवले मलाई खोज्नु भएको रहेछ, अब म गुरुकै काम गर्छु भनेर उहाँ अहिले समर्पण भएर पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म उहाँ चाहिँ रनिङ गरिरहनुहुन्छ, दौडिरहनुहुन्छ, एक दिन पनि एक ठाउँ बस्नुभएको छैन।
अँ।
मलाई कतिचोटि भनिसक्नुभयो, भाइ यसरी एक ठाउँ बसेर हुँदैन, गुरुदेवको काम गर्नुपर्छ। म भित्रभित्र एकदम घुटिराखेको थिएँ, मेरो जीवन धिक्कार छ, म यसरी चाहिँ गुरुदेवको यत्रो काम छ, गुरुदेवको कामलाई नगरिकन मैले बिहान बेलुका खाएर बसेको छु, यो अन्न त मलाई पच्दैन भनेर म एकदम पीडित थिएँ।
हजुर।
अब कस्तो भन्दाखेरि कहीँ गएर बोलाउँ, अघि नै भनिसकेँ नि, कहीँ गएर बोलाउँ भने पनि कोही सुन्नेवाला छैनन्, बताउनु पनि सक्दिनँ। संजोगवश अब कतिपय मिडियाहरू चाहिँ भेट गर्न आउनुभयो, मैले उहाँहरूलाई आफ्नो परिचय दिनु पनि चाहिनँ, अहिले पनि दिएको पनि छैन। र कतिपयले खोज्न खोज्नुभयो, खोज्न खोज्दा पनि वास्तवमा यसको खोजी गरे जस्तो मलाई लागेन। अनि संजोगवश हाम्रो यो च्यानल चलाउने, स्वधर्म च्यानल चलाउने भाइ एकजना हामीसँग भेट हुनुभयो, अहिले मेरै अगाडि हुनुहुन्छ। उहाँसँग भेटिसकेपछि उहाँलाई चाहिँ के भन्छ इन्टरभ्यू दिन्न भन्दा पनि भित्र मनबाट कसै कसैले दे, यसलाई इन्टरभ्यू दे भनेर चाहिँ कसैले कसैले चाहिँ भने जस्तो मलाई महसुस भयो। अनि उहाँलाई मैले आफूले जाने कुरा बताएँ। बताएपछि त्यो उहाँले प्रचार गर्नु के भन्छ उहाँको च्यानलबाट प्रचार भयो, केही व्यक्तिहरूले हेर्नुभएछ, हेरिसकेपछि केही व्यक्तिहरूले फोन पनि गर्नुभयो। अनि त्यसपछि मलाई कस्तो लाग्यो भन्दा ओहो, वास्तवमा गुरुदेवको काम त यो च्यानलबाट पक्कै हुन्छ, पक्कै हुन्छ। तर अनि अभिलाषा के चल्यो भन्दाखेरि मैले त्यो भाइलाई यो गुरुदेवसँग जोडेँ भने सायद सम्भव त मेरो काम त त्यो कनेक्सन गरिदिने काम हो, सायद त्यो भाइको हृदयमा चाहिँ गुरुदेवको तार मैले जोडिदिएँ भने हुनसक्छ त्यो भाइले खोजेको कुरो त्यो भाइले पनि केही खोजी छ, उसको पनि आन्तरिक खोजी छ, ठुलो खोजी छ। यत्रो पढे लेखेको मान्छे उसले जहाँ चाहे त्यहीँ पनि जुनसुकै ठाउँमा पनि उसले के भन्छ उसले आफूले मजासँग आफ्नो जीवन यापन गर्न सक्छ। तर त्यस्तो हुँदा हुँदै पनि उसले चाहिँ के भन्छ प्यालो ड्रेसमा सामान्य सादा जीवन उच्च विचारको चाहिँ के भन्छ अभिलाषा लिएर उसले क्यामेरा बोकेर हिँडिरहेछ। यसको महत्त्व के त? ऊ त करोडौँ रुपियाँ कमाएर चाहिँ मजाले चाहिँ के भन्छ अयासी गर्ने खालको व्यक्ति हो। तर आज त्यो चिजलाई त्यागेर यतापट्टि आयो भनेपछि यो भाइसँग केही छ, तर यो भाइ भट्काउवा देवता हो, भट्काउवा देवता हो। भट्काउवा देवता भएको हुनाले मैले कमसेकम गुरुदेवसँग जोडिदिएँ भने यो च्यानलको माध्यमबाट सायद अरू कोही व्यक्तिहरू पनि त्यस्तो जिज्ञासा भएको व्यक्तिहरू पनि जोड्नुहुन्छ होला।
हजुर हजुर,
त्यो उद्देश्य बोकेर चाहिँ म अहिले फेरि पुनः चाहिँ के भन्छ त्यो भाइसँग भेटेर यो इन्टरभ्यू दिनलाई म चाहिँ अहिले आएको।
बिल्कुल। बडा सुन्दर, बडा सुन्दर। बडो खुसी लाग्यो हजुरसँग चाहिँ भेटेर यो अन्तर्वार्ता गर्न पाउँदा।
हजुर
विशेष गरेर हामीले अगाडिदेखि नै केही हप्तादेखि नै गायत्री पुरस्चरणको बारेमा अन्तर्वार्ता गरिरहेका थियौँ र धेरै दर्शकहरूलाई गायत्रीको बारेमा जिज्ञासा थियो। नेपाली जनमानसमा, नेपाली समाजमा हुर्किएको मान्छेले हरेकले गायत्रीको मन्त्र सुनेको हुन्छ र जनेऊ धारण गर्दाखेरि गायत्री लिएको हुन्छ, तर उसले त्यसको रहस्य के हो भन्ने कुरा बुझेको थिएन।
हजुर हजुर
यो वर्ष हामीले यो केही गायत्रीको बारेमा भिडियो बनाउँदाखेरि धेरैलाई जिज्ञासा भयो, धेरैले बुझ्नुभयो, धेरैले थाहा पाउनुभयो।
हजुर
हामी पनि गदगद छौँ एउटा राम्रो कर्म गर्न पाउँदा। ठिक छ, त्यसो भए अब चाहिँ गुरुकै बारेमा कुराबाट सुरु गरौँ होइन गुरु?
हजुर हस् हस्।
कहाँबाट सुरु गर्ने?
गुरुको बारेमा के बाँकी रह्यो बताउन भन्ने लाग्छ र जन्मदेखि नै फेरि सुरु गरौँ भन्ने पनि भयो भने जन्मदेखि नै सुरु गरौँ।
हुन्छ, हस्, हुन्छ, हस्। म सर्वप्रथम गुरुको प्रार्थना गर्न चाहन्छु।
बिल्कुल।
ओम ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदिशाक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डानन्दबोधाय शिष्यसन्तापहारिणे सच्चिदानन्दरूपाय तस्मै श्रीगुरवे नमः। तस्मै श्रीगुरवे नमः। असम्भवं सम्भव युगे युगे प्रणमामि मुहुर्मुहुः। गुरुदेवको चरणमा मेरो हार्दिक नमन वन्दन र हे गुरुदेव, मैले हजुरको जन्मबाट लिएर हजुरले गरेको जति पनि आफूले जानकारी भएका क्रियाकलापहरू छन्, ती क्रियाकलापहरू यो च्यानलको माध्यमबाट भट्केका भाइ बहिनीहरूलाई हजुरको चरणसम्म पुर्याउनको लागि मैले यो प्रयास गरिरहेको छु। यसमा के कस्तो गर्नुपर्छ, कसरी लैजानुपर्छ आदि कुराहरू चाहिँ हजुर मेरो शरीरमा विराजमान भएर यो भाइ बहिनीहरूलाई यो च्यानलको माध्यमबाट बताउनको लागि म विशेष आग्रह निवेदन गर्छु। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। सर्वप्रथम यस च्यानल टिभीमा हेरेर बस्नुभएका भाइ बहिनीहरूलाई मेरो हार्दिक नमन वन्दन छ र यो टिभी सञ्चालनकर्ता हाम्रा भाइलाई पनि धेरै नमन वन्दन छ। हाम्रा गुरुभाइ नै हुनुहुन्छ। मैले उहाँको नाम लिन चाहिनँ, मैले अब गुरुभाइ भनेर नै सम्बोधन गर्छु, किनभने मैले जहाँसम्म प्रयास गर्छु उहाँलाई जहाँसम्म निवेदन पनि गर्छु, भाइ तपाईँले खोजेको चिज अवश्य नै गुरुदेवबाट प्राप्ति अवश्य नै हुन्छ। र गुरुदेवको जीवनीको पुस्तक मैले यहाँ हजुरलाई ल्याएको छु। यो पुस्तक पनि मैले हजुरलाई हस्तान्तरण गर्न चाहन्छु र उहाँको गुरुदेवको विशेष जीवनी यस पुस्तकबाट चाहिँ यहाँहरूले प्राप्ति गर्नुहुनेछ।
धन्यवाद, धन्यवाद। यहाँ छ। हस्, धन्यवाद गुरु, धन्यवाद।
र उहाँको जीवनी, वास्तविक जीवनी यही पुस्तकबाट म गुरुदेवसँग जोडिएको हुँ।
जय होस्। हमारी वसियत और विरासत,
विरासत हजुर। अनि अन्य अरू पुस्तकहरू पनि छ हजुरको लागि मैले लिएर आएको छु यहाँ। सुनसान की सहचर गुरुदेवले गरेका क्रियाकलापहरू यसमा छ। मैं क्या हूँ, मैं क्या हूँ, म को हुँ, मैले के गर्नुपर्ने हो भन्ने कुरा त्यसमा छ।
सुनसान के सहचर, म को हुँ? हजुर,
अनि आत्माको के भन्छ आध्यात्मको जीवन्त
ठिक।
के भन्छ
अध्यात्म के जीवन्त बनाए, अध्यात्म को जीवन्त बनाए प्रवचन।
आत्माको जीवन्त बनाए भन्ने यो हिन्दीमा जति पनि पुस्तकहरू छ म भाइलाई हस्तान्तरण गरेँ।
जय होस्, जय होस् गुरु।
अवश्य नै बौद्धिक सर्कलमा यो पुस्तक मैले पुर्याएँ भनेदेखि गुरुदेवको
यदि यो पुस्तक चाहिँ हाम्रो दर्शकहरूले पनि किन्न चाहनुहुन्छ भने कहाँ लाने हो?
चाहनुहुन्छ भने म उपलब्ध गराउन सक्छु, उहाँहरूलाई पनि उपलब्ध गराउन सक्छु।
ठिक छ, ल ल।
ल
किनभने यति हजुरले दिँदाखेरि चाहिँ उहाँहरूलाई पक्कै पनि जिज्ञासा हुनेहरूले चाहिँ भन्नु होला भनेर।
हजुर हजुर हुन्छ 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 हुन्छ।
ठिक।
अनि अब सुरु गरौँ गुरुदेवको जन्मबाट। गुरुदेवको जन्म हाम्रो छिमेकी राष्ट्र भारतको आवलखेडा भन्ने ठाउँमा जन्मनु भयो। अनि उत्तर प्रदेशमै पर्छ सायद, आवलखेडा भन्ने ठाउँमा जन्मनु भयो। आवलखेडा आगरामा पर्छ, आवलखेडा आगरामा जन्मनु भयो। उहाँ 1911मा उहाँ यस धरतीमा चाहिँ अवतारित हुनुभयो। हामीले 1911मा हामीले अवतारी चेतनाको रूपमा मानेका छौँ, अवतारै लिनुभएको।
1911।
अवतार बन्नुभयो, जन्म लिनुभयो। जन्म लिइसकेपछि उहाँले चाहिँ 7 वर्षको उमेरमा मदन मोहन मालवीयसँग गायत्री के भन्छ गायत्री मन्त्रको दीक्षित र यज्ञोपवीत संस्कार 7 वर्षको उमेरमा उहाँलाई चाहिँ के भन्छ वर्तमान संस्कार गायत्री मन्त्रको दीक्षित भयो मदन मोहन मालवीयबाट। मदन मोहन मालवीयबाट त्यसरी भइसकेपछि उहाँलाई 15 वर्षको अवस्थामा चाहिँ अब त्यति बेला के थियो भन्दा इन्डियाको परम्परा चलन अनुसार उहाँको चाहिँ वैवाहिक गर्नुपर्ने चाहिँ बाबुआमाको इच्छा हुन्थ्यो। अनि त्यो संसारमा वैवाहिक जीवनमा बाँधिनु भयो। वैवाहिक जीवनमा बाँधिएपछि उहाँको इच्छा नहुँदा नहुँदै पनि वैवाहिक जीवनमा बाँधिनु भयो। वैवाहिक जीवनमा बाँधिएपछि पनि उहाँले भित्रबाट खोज्दै जानुभयो, गायत्रीको चाहिँ के भन्छ जप अनुष्ठानहरू गर्दै जानुभयो। त्यति बेला मदन मोहन मालवीयले के भन्नुभएको थियो भन्दाखेरि, बेटा जिस भी अवस्था में गायत्री मंत्र बिना जपे हुए, बिना 3 बार गायत्री मन्त्र जपे हुए पानी भी मत पीना भनेर मदन मोहन मालवीयले गुरुदेवलाई भन्नुभएको थियो। अनि त्यही नियम पालना गरेर गुरुदेवले चाहिँ जीवन विस्तार गर्दै हुनुहुन्थ्यो। अनि 15 वर्षको
यो बिचमा मलाई मदन मोहन मालवीयजीको बारेमा थोरै बताइदिन मन लाग्यो दर्शकवृन्दलाई कि पण्डित मदन मोहन मालवीय अत्यन्तै विद्वान व्यक्ति हुनुहुन्थ्यो, अत्यन्तै सिद्ध महान व्यक्तित्व हुनुहुन्थ्यो र काशी नरेशजीसँग उहाँले बनारसमा एउटा विश्वविद्यालय हुनुपर्छ, यहाँ शिक्षाको ज्योति बालिनुपर्छ, शिक्षाको लागि चाहिँ जग्गा चाहियो, शिक्षाको लागि एउटा युनिभर्सिटी नै गरौँ भनिसकेपछि राजाले चाहिँ ल पुरुषार्थ गरेर पाउनुपर्छ कुनै पनि चिज, त्यसै प्राप्त गरेको त्यसै दिएको राम्रो मानिन्न र तिमीले चाहिँ भोलि बिहान जति चाहिँ बनारसबाट जति टाढा जान्छौ, जहाँसम्म गएर जत्रो घेरो लगाउन सक्छौ त्यो जग्गामा म तिमीलाई तिम्रो नाममा दिइदिन्छु र तिमीले चाहिँ त्यो स्कुल कलेज युनिभर्सिटी जे गर्नु छ गर्नु भनिसकेपछि उहाँले दिनभरि घुमेर चाहिँ बहुत धेरै चाहिँ जग्गामा हिँड्नुभयो र हिँडेर फर्केर आउनुभयो।
हजुर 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 कति एकड जमिन घुम्नुभएको छ?
कति एकड जमिन घुम्नुभयो र त्यत्रो जमिन चाहिँ राजाले काशी नरेशजीले उहाँलाई दिइसकेपछि त्यही जमिनमा आज चाहिँ काशी विश्वविद्यालय खुलेको छ, जुन चाहिँ संसारभरिको सबैभन्दा उत्कृष्ट विश्वविद्यालय हो।
हजुर हजुर हजुर
यस्ता विशिष्ट व्यक्तित्व हुनुहुन्थ्यो, शिक्षासेवी हुनुहुन्थ्यो, ज्ञान बाँड्नुपर्छ, ज्ञानको लागि स्थान चाहिन्छ भन्ने एउटा बडा एउटा चाहिँ बुद्धि भएको तीक्ष्ण र प्रतिभाशाली र एउटा चाहिँ ज्ञानसेवी हुनुहुन्थ्यो।
हजुर हजुर
यो कुरा खालि दर्शकलाई चढाइदिनु मात्रै मन लागेको
त्यही त, त्यस्तो व्यक्तिसँग उहाँ जोडिनु भयो ताकि पछि गएर उहाँलाई चाहिँ त्यो व्यवस्थाले के गर्यो त भन्दाखेरि त्यो बनारस विश्वविद्यालयको उपकुलपतिमा चाहिँ उहाँलाई नियुक्ति गरेर तिमीबाट नै सञ्चालन हुनुपर्छ भनेर सञ्चालन गर्नुभयो।
हो त।
त्यो सञ्चालनको माध्यमबाट त्यसरी गुरुदेवलाई चाहिँ गुरुदेवका पिता माताले चाहिँ उहाँलाई लिएर आएर, गुरुदेवलाई लिएर आएर उहाँसँग गराउनु भयो। अनि त्यसपछि उहाँले गुरुदेवले आफ्नो जीवनमा धेरै उतार चढाव हेर्नुभयो, धेरै उतार चढाव हेर्नुभयो। अनि उहाँको के भयो त भन्दाखेरि विचार अभिलाषा चाहिँ धेरै अभिलाषा जाग्दै गयो। अनि गायत्रीका चाहिँ के भन्छ अनेक प्रकारबाट चाहिँ त्यो खोजी गर्दै जानुभयो, गायत्रीका पुरस्करणहरू गर्दै जानुभयो। अनि 15 वर्ष कि 16 वर्षको उमेरमा यस्तै संयोगवश उहाँ एउटा कोठामा पूजा गर्नुहुन्थ्यो। अनि पूजा कोठामा चाहिँ गुरुदेव प्रवेश गर्ने बित्तिकै यस्तो किसिमको लाइट बल्यो, जबकि त्यहाँ त्यति बेला बत्तीको सिस्टमै थिएन, बत्तीको सिस्टमै थिएन, टुकी बत्ती बाल्नु पर्थ्यो, टुकी बत्ती बाल्नु पर्थ्यो। अनि त्यो यस्तो लाइट बल्यो कि त्यो लाइटले चाहिँ पुरै चाहिँ के त्यो कोठा नै प्रकाशमय भइरहेछ, कतैबाट प्रकाश छिर्ने ठाउँ पनि छैन। त्यस्तो ठाउँमा गुरुदेवको पूजा कोठा थियो। त्यो पूजा कोठामा त्यसरी प्रकाश छिर्यो, यो के हो यस्तो, यो के हो भनेर चाहिँ गुरुदेवले एकछिन अचम्म मान्नुभयो। अचम्म मानेपछि एकछिन बस्नुभयो, एकछिन बसेर गायत्री मन्त्र जप्दै हुनुहुन्थ्यो। अनि त्यो प्रकाशबाट अनि यो एउटा छाया यहाँहरूले देख्न सक्नुहुन्छ, यो सानो छाया चाहिँ देखिएको छ। यो उहाँ चाहिँ अहिले गुरु नानक भनेर हामीले सम्बोधन गर्छौँ। उहाँ अहिले हिमालमा हुनुहुन्छ। उहाँ चाहिँ अहिले हामीले चाहिँ अन्दाज गर्दा 4000 वर्ष उहाँको उमेर अनुमान लगाएका छौँ। उहाँ अहिले पनि शरीरमै हुनुहुन्छ। यही रूपमा, यही छायाको रूपमा चाहिँ त्यो प्रकाशबाट पूजा कोठामा गुरुदेवलाई दर्शन दिनुभयो। दर्शन दिएपछि बेटा
यो गुरु नानक भनेको तिनै गुरु नानक हुन् जुन सिख धर्मका चाहिँ प्रणेता।
अब त्यो नै हुन् कि को हो मलाई थाहा भएन, अहिले पनि उहाँ शरीरमा हुनुहुन्छ। अनि उहाँलाई दर्शन दिनुभयो गुरुदेवलाई। गुरुदेवलाई दर्शन दिइसकेपछि गुरुदेव अलिक डराए जस्तो मान्नुभयो। बच्चा 15-16 वर्षको बच्चा अब त्यत्रो चाहिँ दृश्य देख्दाखेरि उहाँलाई अलिकति भयभीत भयो। अनि त्यसपछि उहाँ गुरुदेवले के भन्नुभयो भन्दाखेरि गुरु नानकले, बेटा डरो मत, तुम्हें हम तीसरे जन्म से खोजते हुए तुम्हारे पीछे आ रहे हैं, एक जन्म से नहीं खोज रहे हैं, 3 जन्म हुआ तुम्हारे पीछे लगे हुए, 3 जन्म में तुमसे भेट हुआ, मुलाकात हो रहा है, तुम्हें बहुत कुछ करना है भनेर गुरुदेवले निर्देशन दिएपछि अनि त्यसपछि उहाँसँग वार्ता भयो।
उम्,
के के वार्ता भयो त्यो हामीलाई थाहा भएन। अनि त्यसपछि उहाँले चाहिँ म यस्तो ठाउँमा छु, उत्तराखण्डको हिमालमा छु म, गोमुखभन्दा अगाडि, तिमी त्यहाँ आउनुपर्छ, तिमी त्यहाँ आऊ भनेर गुरुदेवलाई चाहिँ बताउनु भयो।
उम्, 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 उम्,
अनि बच्चा मान्छे कसरी जाने एकछिन त जिज्ञासा भयो, तर उहाँले चाहिँ एक दिन के गर्नुभयो भन्दाखेरि आफै उठेर चाहिँ हिमालय यात्रा गर्नुभयो।
उम्,
पहिलोपटक हिमालय यात्रा गर्दाखेरि गोमुखसम्म त सजिलो गरी जानुभयो, गोमुखबाट चाहिँ अगाडि जानुपर्ने, त्यसपछि उहाँलाई गाह्रो भयो। अनि त्यति बेला गोमुख नै गुरुदेव आएर, यो गुरु नानक आएर बसिरहनु भएको थियो कसैको रूपमा। अनि त्यसपछि उहाँले आएर लिएर जानुभयो, देखाउँदै देखाउँदै लिएर जानुभयो। अनि सप्तऋषिहरूसँग भेट गराउनु भयो।
उम्,
अनि त्यसपछि उहाँहरूसँग चाहिँ के भन्छ गराउनु भयो। अनि त्यसपछि उहाँले चाहिँ बारम्बार हिमाल बोलाउने, गुरुदेवलाई निर्देशन दिने, तैँले यहाँबाट गइसकेपछि यो काम गर्नुपर्ने, तैँले यो काम गर्नुपर्ने, यो काम गर्नुपर्ने, यसरी चाहिँ उहाँलाई चाहिँ विशेष निर्देशन हुँदै गयो। विशेष निर्देशन हुँदै गइसकेपछि उहाँको पहिलो श्रीमतीको शरीर छुट्यो। शरीर छुटिसकेपछि उहाँले बिहा गर्दिनँ भनेर गुरु नानकको काम गरिरहनु भएको थियो। फेरि अर्को पटक दर्शन दिएर, बेटा अकेला जीवन सार्थक नहीं होगा,
उम्, उम्,
अगर एक रथ को एक ही पहिया लगा दो तो गुड़ पाएगा नहीं गुड़ेगा, इस नाते एक पहिया, एक रथ को दो पहिया होना चाहिए।
दो पहिए चाहिए। हाँ,
मानिस के भी दो पैर हैं, दो पैर के बल पर खड़ा होता है भनेर गुरु नानकले भनिसकेपछि अनि त्यसपछि गुरुदेव हम समझ नहीं पा रहे हैं, क्या बोल रहे हैं आप, तुम्हें पारिवारिक जीवन में जीना होगा, पारिवारिक जीवन में प्रश्न होगा, पारिवारिक जीवन कैसा होता है, पारिवारिक तपोवन किसको कहते हैं, उसे आलिङ्गन करना होगा भनेर गुरुदेवले निर्देशन दिइसकेपछि उहाँले चाहिँ अर्को माताजीसँग भेट्नुभयो।
बिल्कुल। जी। उम्, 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 उम्,
उहाँले चाहिँ उहाँको बुवा आमाले गुरुदेवलाई उहाँलाई सम्पन्नुभयो, तुम्हारा जीवनदान जीवन साथी हम लोग दे रहे हैं, उसे स्वीकार करना, इनकार मत करना भनेपछि अनि उहाँलाई हुन्छ विवाहको स्वीकार गर्नुभयो।
ए। कन्यादान दिनुभयो। उम्, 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 उम्,
विवाह स्वीकार गरिसकेपछि उहाँलाई के भन्छ धर्मपत्नीको रूपमा स्वीकार गर्नुभयो। अनि जीवनसाथी रूपमा भएर दुईजनाले चाहिँ के भन्छ सञ्चालन गर्नुभयो।
उम्,
गुरुदेव हिमाल जानुहुन्थ्यो, यहाँको चाहिँ बागडोर उहाँले सम्हाल्नुहुन्थ्यो।
उम्।
जति जति पटक हिमाल जानुभयो त्यति त्यति पटक गुरुदेव माताजीलाई के भन्छ जिम्मा दिएर जानुभयो।
ए, गुरुदेव हिमालयमा नि बस्नुभयो?
हिमाल जानुहुन्थ्यो, उ त्यो त्यहाँ हिमाल जानुहुन्थ्यो,
अनि हिमालयमा गएर जुन गायत्रीको चाहिँ साधना छ त्यो हिमालयमा गएर गर्नुहुन्थ्यो।
हजुर हिमालयमा गर्नुहुन्थ्यो।
एकातिर चाहिँ त्यो शान्तिकुञ्जमा नि गर्नुहुन्थ्यो, आश्रममा नि गर्नुहुन्थ्यो।
शान्तिकुञ्ज पछि हो, त्यो आवलखेडामा जन्मनुभयो।
हजुर अँ। हजुर।
आवलखेडा जन्मिसकेपछि दुई पटक हिमालय गइसकेपछि उहाँ चाहिँ के भन्छ फर्कनुभयो।
अँ,
फर्किसकेपछि उहाँ चाहिँ आवलखेडा जुन उहाँको जन्मस्थान हो, जन्मभूमि हो, त्यो जन्मभूमि उहाँलाई सानो भयो।
उम्।
मत्स्य अवतारको चाहिँ कहानी छ यहाँनिर।
ए अँ।
उहाँलाई सानो भयो त्यो ठाउँ, त्यो ठाउँ पुगेन।
अँ, अँ।
अनि त्यहाँबाट फेरि उहाँ चाहिँ के भन्छ मथुरा आउनुभयो।
उम्,
मथुरा आइसकेपछि उहाँले चाहिँ एउटा 1008 कुण्डी यज्ञ गर्नलाई चाहिँ के भन्छ आदेश भयो।
उम्,
त्यति बेला पनि लगभग आधा भारतवर्षलाई चाहिँ बोलाएर सम्पूर्ण भारतवर्षलाई निम्तो दिएर चाहिँ हजारौँ लाखौँ व्यक्तिलाई निम्तो दिएर तिनलाई खान पिउन बस्न सम्पूर्ण गरेर चाहिँ त्यो 1008 कुण्डी यज्ञ सम्पन्न गर्ने भन्ने चाहिँ निर्देशन भयो।
उम्, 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 उम्,
त्यस बेला पनि केही पुस्तकहरू चाहिँ के भन्छ उहाँको उ भयो। अनि त्यसपछि त्यो सम्पन्न गर्नुभयो। त्यो सम्पन्न गरिसकेपछि मथुरा पनि उहाँलाई सानो भयो,
उम्, उम्,
मथुरा पनि सानो भयो। मथुरा पनि सानो भइसकेपछि त्यो मथुरामा एउटा चाहिँ उहाँले अहिले पनि दीपक के भन्छ दीपक अखण्ड ज्योति जलाउनु भएको थियो। त्यो अखण्ड ज्योतिको अगाडि बसेर उहाँले पुस्तक लेख्नुहुन्थ्यो।
उम्, उम्।
त्यसको नामै अखण्ड ज्योति के भन्छ पत्रिका भनेर अखण्ड ज्योति पत्रिका चाहिँ अहिले मासिक पत्रिका त्यहाँबाट चाहिँ सञ्चालित हुन्छ।
ए।
अनि त्यति बेला के हुन्छ भन्दा हातले लेखिन्थ्यो, छापाखाना कमै थियो, अहिले जस्तो बिजुलीको थिएन।
उम्,
अनि त्यस बेला अनि त्यो हातले लेखेर तयार गर्नुभयो, एउटा प्रेसमा दिनुभयो, प्रेसले छाप दिएन।
अँ।
नछापेपछि गुरुदेव आएर चिन्तित हुनुभयो। चिन्तित भइसकेपछि अनि माताजी हुनुहुन्थ्यो, माताजीसँग चाहिँ के भन्छ गुरुदेवको अनुहार मलिन देखेर अनि माताजीले सोध्नुभयो, प्रश्न गर्नुभएको छ, गुरुदेव हजुर किन मलिन, किन केही समस्या भयो, मैले केही हल गर्न सक्छु कि?
उम्, उम्, उम्,
न खै तिमीलाई भनेर के हुन्छ र, कसरी तिमीले हल गर्न सक्छौ र?
उम्, उम्,
भनेपछि सायद सम्भवतः म पनि सक्छु कि, यदि गायत्री माताले मलाई केही दिनुभएको रहेछ भने म पनि सक्छु होला भनेर माताजीले भनिसकेपछि अनि मैले त्यो पत्रिका छाप्न भनेर दिएको थिएँ, प्रेसले छापिदिएन, म के गरौँ, भोलि त पत्रिका बाँड्नु छ भनेर गुरुदेवले भनिसकेपछि सीमित मात्रामा चाहिँ त्यो पत्रिका छापिन्थ्यो त्यति बेलामा।
उम्, उम्, उम्,
त्यसपछि गुरुदेव माताजीले के भन्नु भन्दाखेरि, गुरुदेव आपके बिना ये जेवर किस काम के, कोही काम नहीं है भनेर आफ्नो माइतबाट दिएको चाहिँ गहनाहरू थियो।
उम्, उम्, उम्,
हामीले त्यस बेला 50 किलोको अन्दाजमा चाहिँ सुन चाँदी सबै मिलाएर त्यति बेला चाहिँ अनुमानित हामीले लगाइराखेका छौँ।
उम्।
ती सम्पूर्ण बेचेर प्रेस लगाउनु भयो,
50 किलोको सुन थियो उहाँहरूसँग।
अखण्ड सुन चाँदी सबै मिलाएर, सुन मात्रै होइन चाँदी पनि सबै मिलाएर सम्पन्न पुरै जिम्मेदारको के भन्छ छोरी छोरा,
हजुर। अन्त सम्पन्न नै हुनुहुँदो रहेछ। छोरी। ए, उहाँ पनि छोरा पनि।
छोरा पनि जिम्मेदारकै घरमा जन्म लिनुभएको, आज गुरु पनि।
ए, गुरु पनि।
अनि त्यसपछि हजुरको त्यो प्रेस लगाउनु भयो।
अँ, उम्,
प्रेस लगाइसकेपछि त्यो प्रेसमा छापिएपछि अनि त्यहाँबाट बिस्तारै त्यो प्रेसबाट बढ्दै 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 गएपछि अहिले हजारौँ प्रेसहरू चाहिँ के भन्छ एक सेकेन्डमा चाहिँ हजारौँ लाखौँ कापी चाहिँ तयार हुने त्यस्ता प्रेसहरू छापिँदै गए। गुरुदेवले पुस्तक लेख्दै जानुभयो, लेख्दै जानुभयो, लेख्दै जानुभयो।
उम्।
3600 पुस्तक यस्ता सानो ठुलो गरेर 3600 पुस्तक चाहिँ आफ्नो जीवनमा लेख्नुभयो, आफ्नो जीवनमा लेख्नुभयो। त्योभन्दा अगाडि गुरुदेवलाई धेरै उतार चढाव परिसकेको छ।
3600वटा पुस्तकै लेख्नु भएको छ।
3600 पुस्तक लेख्नुभएको छ उहाँको हातबाट, जबकि अहिले म हजुरलाई दुई चारवटा पुस्तक दिएँ। योभन्दा ठुल्ठुलो म त बाङ्गो 70
भने एउटा ठुलो लाइब्रेरी नै बन्दो रहेछ नि उहाँको पुस्तकले मात्रै।
बन्छ, 70 खण्ड के 70 खण्डको बाङ्मय लेख्नुभएको छ।
हो त नि। अँ,
70 खण्डको बाङ्मय छ यत्रो यत्रो पुस्तकहरू। 4 वेद भाष्य गर्नुभएको छ, 18 पुराण भाष्य गर्नुभएको छ। अनि त्यसरी गुरुदेवले आफ्नो जीवन सञ्चालन गर्नुभयो।
उम्,
अनि त्यो सञ्चालन गर्दा पनि धेरै उतार चढावहरू आए।
उम्,
छुवाछुतको विषयमा जस्तो अस्ति मैले बोलेँ नि, छुवाछुतको विषयमा चाहिँ पनि उहाँलाई चाहिँ के भन्छ कतिपटक घरबाट उहाँलाई बाहिर निकालियो।
उम्, उम्,
किन भन्दाखेरि उहाँ एकजना धाइआमा, गुरुदेवलाई चाहिँ स्याहार गर्ने धाइआमा, हामीले धाइआमा भन्छौँ नि, त्यो तल्लो जातिमा हुन्छ, त्यो जाति भन्छ तल्लो जाति भन्छन्।
उम्, भाइ आमा। हजुर। अँ, अँ, उम्,
त्यो धाइआमालाई चाहिँ एउटा कुष्ठरोग भयो। कुष्ठरोग भइसकेपछि उहाँ एउटा चौपारीमा बस्नुभयो, घरमा कसैले बास दिएनन्।
उम्, अँ,
चौपारीमा बस्नुभयो। गुरुदेव के गर्नुहुन्थ्यो भन्दाखेरि आफूलाई खाना दिएको कुरा बोकेर जानुहुन्थ्यो, त्यो धाइआमालाई खुवाउनुहुन्थ्यो,
उम्,
त्यो धाइआमालाई खुवाउनुहुन्थ्यो। अनि त्यसपछि उहाँलाई चुठाइदिएर अनि मलमपट्टि गरेर चाहिँ आउनुहुन्थ्यो।
उम्, उम्,
अनि आएपछि उहाँलाई चाहिँ के भन्छ गुरुदेवलाई भित्र पस्न दिनुहुन्न थियो, किनभने त अशुद्धि जातसँग छोइस् भनेर।
उम्,
अनि तिरस्कार गर्नुहुन्थ्यो। तिरस्कार गरेपछि ल ठिक छ भनेर एकपटक गर्नुभयो, दुईपटक गर्नुभयो, तिनपटक। अब उहाँलाई जबसम्म त्यो धाइआमाको खुट्टा सन्चो भएन तबसम्म गुरुदेव चाहिँ जान पनि छोड्नु भएन।
उम्, उम्,
अनि यतापट्टि गुरुदेवलाई प्रवेश गर्न पनि निषेध हुँदै गयो।
हजुर हजुर। अँ,
त्यस्ता किसिमका जीवनहरू पनि उहाँले बिताउनु भयो।
उम्,
अनि पछि जब चाहिँ कुरो बुझिसकेपछि वास्तवमा चाहिँ यो केही रहन्छ भन्ने कुरा बुझिसकेपछि बल्ल चाहिँ के भन्छ उहाँलाई चाहिँ उ गरियो।
उम्,
जब हिमालमा आएर दर्शन दिइसकेपछि, गुरुदेवले दर्शन दिएको सबै कुरा थाहा भइसकेपछि, गुरु नानकले दर्शन दिएको सबै थाहा भइसकेपछि बल्ल वास्तवमा यसको काम यो रहेछ भनेर उहाँका बुवा आमाले चाहिँ जान्नुभयो।
उम्,
तर त्यो सम्पत्ति सबै छोडेर मथुरा आउनुभयो। मथुरा आएर बसेर पनि उहाँले त्यो प्रेस सञ्चालन गर्नुभयो। प्रेस सञ्चालन भयो। त्यसपछि त्यहाँ 4-5 जना भाइहरूलाई जोड्नुभयो। अहिले उहाँहरूले त्यो पहिला जोडेका भाइहरू सायद शरीर छोडिसक्नुभयो, हुनुहुन्न शरीरमा, गुरुदेव पनि हुनुहुन्न।
उम्,
उहाँहरू अलिक पछि छोड्नु भएको, तर गुरुदेव अलिक पहिले 1992मै 1990मै शरीर छोड्नु भएको।
उम्,
अनि त्यसरी हजुरको त्यो जीवनयापन भयो। त्यहाँ आएर मथुरामा आएर त्यो जीवनयापन भइसकेपछि उहाँलाई त्यो ठाउँ पनि सानो भयो।
उम्,
अनि त्यसपछि उहाँ चाहिँ आउनुभयो कहाँ त भन्दाखेरि हरिद्वार।
ए,
हरिद्वार कहाँ आउनुभयो त भन्दाखेरि सप्त ऋषिहरूले तपस्या गरेको ठाउँमा आउनुभयो।
उम्,
जबकि गङ्गा माथिबाट भागीरथी आएर त्यो ठाउँमा आइसकेपछि यसरी 7वटा धारा भएर बगेकी छन्।
उम्, ए,
त्यसको मूल ठाउँमा आएर चाहिँ गुरुदेव बस्नुभयो।
उम्,
त्यो पनि कस्तो भन्दा रेहार जमिन, जबकि त्यहाँ बस्ती पनि थिएन, केही पनि थिएन।
उम्,
त्यो ठाउँमा सानो एउटा यत्रो तिरपाल टाँगेर त्यहाँ आएर बस्नुभयो, एउटा गाई पालेर
उम्,
माताजीलाई लिएर आउनुभयो। आफूले बालेको अखण्ड बत्ती बालेर लिएर बोकेर लिएर आउनुभएको थियो। अनि माताजीसँग अहिले भएको हाम्रो दिजु हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ दिजु, उहाँ सानै बच्चै हुनुहुन्थ्यो।
उम्, उम्,
अनि माताजीलाई त्यो बच्चीलाई लिएर गुरुदेव सँगसँगै आउनुभयो। अनि त्यहाँ आएर चाहिँ एउटा तिरपाल टाँगेर चाहिँ उहाँ बस्नुभयो।
उम्,
त्यही ठाउँमा अहिले गायत्री मन्दिर बनेको छ। त्यो गायत्री मन्दिर सानो छ, त्यहाँ चाहिँ के भन्छ यति लगभग यहाँबाट देखिने जति एरियामा कति एकड जमिन एरियामा चाहिँ त्यो के भन्छ निर्माण त्यो भवनहरू बनाएका छन्, जो कि हामी जस्ता साधकहरू गएर त्यहाँ बस्ने खाने निःशुल्क त्यो व्यवस्था गर्नुभयो।
उम्, ए।
त्यसपछि त्यहाँ गुरुदेवले त्यहाँबाट पनि कतिपटक हिमाल जानुभयो। हिमाल गइसकेपछि कुनै समयमा मलाई खोज्दै कोही आउलान्, गुरुले कस्तो तपस्या गरेको थियो, कस्तो ठाउँमा बसेको थियो भनेर उहाँको मनमा जिज्ञासा भयो। अनि त्यसपछि हिमालको एउटा चाहिँ के भन्छ प्राकृतिक हिमाल जस्तो गुरुदेवले जहाँ जसरी तपस्या गर्नुभएको थियो त्यस्तै किसिमको तपस्यास्थली चाहिँ एउटा हिमालको रूपमा चाहिँ तयार गरिदिनु भएको छ। अहिले पनि त्यो छ। अनि त्यसपछि त्यहाँ कार्यकर्ता भाइ बहिनीहरूलाई सबैलाई गुरु मातालाई भन्नुभयो, देखो एक दिन हमारे बेटे लोग हमसे मिलने के लिए आएंगे, उनको रहने के लिए व्यवस्था होनी चाहिए, उनके भोजन के लिए व्यवस्था होनी चाहिए, उनको तकलीफ नहीं होना चाहिए, उनको तकलीफ होगा तो मेरे देह मेरे शरीर से खून बगेगा,
ए। ए।
उनको तकलीफ होगा तो मेरे शरीर से खून बगेगा, उनको बुखार आएगा तो मुझे ट्याब्लेट खाना पड़ेगा
हो।
भनेर त्यसरी चाहिँ निर्देशन दिएर त्यहाँ हस्पिटल पनि छ। अनि के भन्छ आयुर्वेदिक, एलोपैथिक, होमोपैथिक तिनटै हस्पिटल त्यहाँ छ।
ए।
अनि त्यसपछि अब यहाँ इसी थली से इस थली से सारे विश्वको कमान्ड करना है भनेर भनेपछि त्यहाँ विश्वदेव संस्कृति विश्वविद्यालय पनि त्यहाँ स्थापना भइसक्यो अहिले। त्यहाँबाट पिएचडी गरेर निक्लेका भाइ बहिनीहरू चाहिँ अहिले चाहिँ ठाउँ ठाउँमा आएर चाहिँ विश्वमा आएर उनीहरूले आफ्नो चाहिँ गुरुदेवको चाहिँ गरिराख्नु भएको छ। भने त्यसरी चाहिँ गुरुदेवले सञ्चालन गर्नुभयो, गायत्रीको उपासना गर्दै जानुभयो। 24-24 लाखको पुरस्करण 24 पल्ट गर्नुभयो। 40 वर्षमा 24-24 लाखको पुरस्करण 24 पल्ट पुरा गर्नुभयो। त्यो पनि अन्न खाएर होइन, स्वाद चाखेर होइन, नुनको स्वाद चाख्नु भएन, मिठाको स्वाद कहिले चाख्नु भएन, गाईलाई जौ खुवाउनु जीवनभरि।
जीवनभरि कि
1990मा जन्मनुभयो। 15 वर्ष उहाँले के गर्नुभयो त्यो थाहा भएन। 15 वर्ष उहाँको 15 वर्षको उमेरबाट लिएर 1990मा शरीर छोड्नुभन्दा अघिल्लो दिनसम्म नुन कहिले पनि खानु भएन।
नुन कहिले खानु भएन?
उहाँ शरीर के भन्छ यो यही गुरु पूर्णिमाको दिन उहाँले शरीर विश्राम गर्नुभएको, पूर्णिमाकै दिनको शरीर विश्राम गर्नुभएको।
ए गुरु पूर्णिमाकै दिनमा? आहा।
अनि त्यो 1990को गुरु पूर्णिमाको दिनसम्म चाहिँ उहाँले के भन्छ नुनको स्वाद चाख्नु भएन र मिठाको स्वाद चाख्नु भएन।
हो।
हाम्रो लागि 84 व्यञ्जन तयार गरिदिनुहुन्थ्यो। माताजीको भोजनालयमा गएर चाहिँ हामी 12 बजी राति पुगेर पनि मजाले भोजन गर्थ्यौँ। तर गुरुदेवले कालो गाई पालेर गाईलाई चाहिँ के भन्छ जौ खुलाएर त्यो जौ जति गाईले बिष्टा गर्थ्यो त्यो गोबरबाट चाहिँ जौ बट्याएर त्यसलाई चक्कीमा पिसेर रोटी बनाएर कतिवटा रोटी हुन्थ्यो होला, हामीले अन्दाज गर्दा दुईवटा रोटी हुन्थ्यो, एउटा रोटी गाईलाई खुवाउनुहुन्थ्यो, एउटा रोटी आफूले ग्रहण गर्नुहुन्थ्यो।
जौ खुवाएर गर्थ्यो। पिसेर।
त्यो पनि दुध मही दुध घिउसँग होइन, नुन तरकारीसँग होइन, त्यो पनि त्यो के भन्छ दहीलाई मथेर मही बनाउनुहुन्थ्यो।
हजुर।
त्यो महीसँग त्यो घिउ निकालेर अखण्ड बत्ती बाल्नु छ। अहिले पनि 1926बाट बोलेको बत्ती अहिले पनि अखण्ड जीवित नै छ। अनि के भन्छ त्यो महीसँग त्यो आधा रोटी उहाँले खाएर आफ्नो जीवन पुरा गर्नुभयो। 7 चोटि कि 8 चोटि मैले जान्दा मैले जानेको अनुसारमा यो पुस्तकमा दिए अनुसारमा 6, 7, 7 पल्ट उहाँ चाहिँ हिमाल जानुभएको छ, हिमाल यात्रा गर्नुभएको छ। उहाँले यो पुस्तकमा के लेख्नुभएको छ भन्दाखेरि हम जो कर रहे हैं उसके पीछे मत आओ, तुम अपने से क्या कर रहे हो उसको देखो, हम क्या कर रहे हैं, क्या करना हमको चाहिए उसको देखो, हमारे पीछे मत आओ भनेर त्यो विषयमा त्यहाँ भन्नुभएको छ। अनि त्यो के भन्छ म को हुँ भन्ने, मैं क्या हूँ भन्ने साधना छ। अनि अपने आप को पहचानो, हम कौन हैं, हमारा काम क्या है, हमारा उद्देश्य क्या है, हमारा कर्तव्य क्या है, उसके विषय में पहचानो भनेर गुरुदेवले बारम्बार भन्नुहुन्थ्यो। र यसरी गुरुदेवले आफ्नो जीवन बिताउनु भयो। के भन्छ 80 वर्षको जीवन यापनमा कहिले पनि उहाँको शरीरमा राम्रो कपडा परेन। जहिले पनि यहाँ यो फोटोमा देख्नुभएको छ, यो फोटोमा देख्नुभएको छ खादी गान्धी आश्रम, गान्धी आश्रमको खादी वस्त्र र सामान्य एउटा धोती, त्यहाँभन्दा अरू केही पनि भएन।
त्यही खादीको सामान्य एउटा।
अरूको लागि चाहिँ सम्पूर्ण व्यवस्था गरिदिनुहुन्थ्यो। भने त्यस्तो सामर्थ्यवान गुरुसँग जोडिएपछि न उहाँको के भन्छ त्यो संस्थाभित्र छाइछुतको चाहिँ के भन्छ भावना छ, न तल्लो जाति माथिल्लो जाति भन्ने भावना छ। त्यहाँ केवल जाति भन्नुहुन्छ, दुई जाति मात्रै छन्, स्त्री और पुरुष। अब स्त्री जाति आमा और छोरी और बहिनी, स्त्री जातिलाई तीन भागमा के भन्छ, तीन अवस्थामा चाहिँ के भन्छ हामीले नमन बन्दन गर्छौँ भने आमा, छोरी, बहिनी। पुरुषलाई के भन्छ नि त भाइ, बाबा। पुरुष दुई भागमा मात्रै बाँडिएको छ, भाइ और बाबा। भने यसरी त्यहाँ केवल दुई जाति मात्रै त्यो संस्थाभित्र छ, दुई जातिभन्दा तीन जाति त्यो संस्थाभित्र पाइन्न। त्यस कारणले सबैलाई एक डोरीमा एउटै सूत्रमा, विश्वलाई एउटै सूत्रमा बाँध्छु भनेर उहाँले सङ्कल्प लिनुभएको छ। अनि अर्को कुरो सबभन्दा महत्त्वपूर्ण कुरो त के छ त भन्दाखेरि जबसम्म यस धरतीमा मानिसमा देवत्व, धरतीमा स्वर्गको अवतार हुँदैन तबसम्म म मोक्ष हुँदैन भनेर शरीर छोड्ने बेलामा 1990मा चाहिँ शरीर छोड्ने बेला, शरीर छोड्नुभन्दा केही छिन अगाडि उहाँले चाहिँ माताजीलाई जिम्मा दिएर जानुभयो। 1990मा उहाँले शरीर बिछाउनु भयो र माताजी हुनुहुन्थ्यो। माताजी 1994मा माताजीले शरीर छोड्नुभयो। म गुरुदेवले शरीर छोड्ने बेला के भन्नुहुन्थ्यो, माताजीलाई बोलाएर, माताजी अब हम तो जा रहे हैं सूक्ष्म में, क्योंकि ये स्थूल शरीर से पर व्यक्ति के कितने लोग हमें खोजेंगे, उनके पास हम पहुंच नहीं पाएंगे। बौद्धिक सर्कल हमको खोजेगा लेकिन हम उनके पास नहीं पहुंच पाएंगे। इस नाते हम सूक्ष्म में परिणत हो रहे हैं। बच्चे लोग अभी नादान हैं, हमारे बच्चे लोग अभी नादान हैं, तुम्हारे जिम्मे में छोड़ के जा रहे हैं। त्यति बेला केवल 24 लाख कि कति व्यक्ति चाहिँ, 24 करोड व्यक्ति चाहिँ माताजी गुरुदेवसँग जोडिनु भएको थियो।
24 करोड।
24 करोड व्यक्ति जोडिनु भएको थियो। अनि ती 24 करोड जब तक अपने पैर पर खड़ा नहीं होंगे तब तक के लिए हम उन 24 करोड़ को व्यवस्थित करने के लिए तुम्हें यस धरती में छोड़ करके जा रहे हैं। अब गुरु पूर्णिमा के ही दिन 1994 गुरु पूर्णिमा के दिन हम तुम्हें लेने के लिए आएंगे। उसके बाद में हम लोग सूक्ष्म में होकर के दोनों आदमी दोनों मिल करके दोनों शरीर इकट्ठा होकर के हम लोग काम करेंगे भनेर माताजीलाई 4 वर्षको लागि जिम्मा दिएर उहाँले 4 वर्षपछि ठ्याक्कै त्यो पूर्णिमाकै गुरु पूर्णिमाकै दिन, त्योभन्दा अगाडि म 15 दिन अगाडि म शान्तिकुञ्ज पुगेको थिएँ।
4 वर्षपछि माताजी गुरु पूर्णिमामै जानुभयो।
अनि माताजीसँग भेट्न पाइनँ, अज्ञातवासमा हुनुहुन्थ्यो। फर्केर घर पनि आउने, माताजीको महाप्राण पनि भयो त्यहाँनिर, घर पनि पुग्ने, माताजीको महाप्राण पनि भयो
गुरु पूर्णिमाकै
दिनमा। यसरी त्यो पनि कसरी कस्तो भन्दाखेरि माताजीले त्यो अज्ञातवासबाट निक्लेर सबै भाइ त्यो जति पनि आश्रममा काम गर्ने, त्यो शान्तिकुञ्ज आश्रममा काम गर्ने चाहिँ भाइहरू हुनुहुन्थ्यो, भाइ बहिनीहरू सबै, उहाँहरूलाई बोलाएर भेला गराएर यस्तै राखेर अनि देखो गुरुदेव ने हमें जो जिम्मा दिया था वो हमने पूर्ण कर लिया और हम भी शरीर से थक चुके हैं और तुम लोग अपने पैर में खड़ा हो गए और हम भी, हमारा भी जाने का समय हो गया है भनेर माताजीले भनिसकेपछि अनि गुरुदेव ठ्याक्क आइपुग्नु भयो। गुरुदेव आएपछि माताजीलाई ठ्याक्क यसरी काखमा लिएर जानुभयो। पछि पछि प्रणव पाण्ड्या, डाक्टर प्रणव पाण्ड्या अहिलेको चाहिँ कार्यवाहक त्यहाँको चाहिँ के भन्छ सञ्चालनकर्ता हुनुहुन्थ्यो, उहाँ पनि पछि पछि केही वर्ष अगाडि आउनुभयो। यहाँ अहिले त्यो यहाँ चाहिँ यो चित्र छ, यहाँ यो समाधि, यो गुरुदेव सर्जल श्रद्धा प्रखर प्रज्ञा, यो समाधिमा आइसकेपछि दुईजना विलिन हुनुभयो। दुईजना विलिन हुनुभयो। अब पार्थिव शरीर, माताजीको पार्थिव शरीर र अनि यही ठाउँमा चाहिँ दाह संस्कार गरियो। माता गुरुदेवको पहिले गरियो त्यो ठाउँमा, माताजी पनि यही ठाउँमा गरियो। यो सर्जल श्रद्धा प्रखर प्रज्ञा अहिले पनि त्यो ठाउँमा यथावत नै छ। अनि यही ठाउँमा चाहिँ अहिले पनि त्यहाँ गएर ध्यान गर्दाखेरि त्यो ठाउँमा पुगेर त्यहाँ बसेर ध्यान गर्ने हो भने गुरुदेवको चाहिँ के भन्छ बाणीहरू, गुरुदेवका आवाजहरू, गुरुदेवले बताउनु खोजेका कुराहरू बौद्धिक सर्कलहरूले चाहिँ अहिले पनि फेला पार्न सक्नुहुन्छ। त्यस कारणले यस्तो सामर्थ्यवान गुरुसँग जोड्ने मौका पाइयो। म जुडेँ, म आफू जुडेको हुनाले विशेष व्यक्तिहरूलाई जोड्न पनि चाहन्छु।
अब केही केही कुराहरू चाहिँ नबुझेका कुराहरूमा सोध्न पनि मन छ मलाई। पानी पर्न पर्न खोजे जस्तो छ, हामी त्यहाँ गएर बसौँ त है गुरु।
The Secrets of Life.
With सुवास अगम।